ठ्याक्कै घिउ हाल्नुभयो।
बेसार।
आरु दर्शकवृन्द,
मजा।
ट्याप टिपेर खाने बेला भयो नि त यार। आमा, आमा नुहाउने हो क्या? दामी रातो यार।
ल भाग्यमानी, ल राम्रोसँग जा है।
है, ल। बिहान बिहानै घरको भित्रबाट बाहिर जाँदाखेरि यस्तो दृश्य देख्न सकिन्छ दर्शकवृन्द। बाहिर मजाले आज चाहिँ कुहिरो लागेको छ। बिहानको 7:15 भएको छ दर्शकवृन्द। कुहिरो कुदिरहेको छ पारी कुलुङ डाँडातिर। यताबाट घाम आउनुपर्ने, घामको थोरै अलिकति उस मात्रै देखिरहेछ। एकदमै राम्रो मौसम छ दर्शकवृन्द। सम्पूर्ण दर्शकवृन्दमा बिहानीको नमस्ते दर्शकवृन्द, शुभ प्रभात भन्न चाहन्छु। तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु र म पनि सन्चै छु दर्शकवृन्द। आज घरमा सानो आमा हुनुहुन्न आज, त्यस कारणले माइली दिदी आउनुभएको छ दर्शकवृन्द। घरमा आमा पिँढीमा बसिराख्नु भएको छ। आमा सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? निहुरो तरकारी बनाउनु लानु भएको छ माइली दिदीले। यता करेला तरकारी काट्नको लागि दर्शकवृन्द यहाँ चाहिँ लिपपोत गर्नै बाँकी छ है। बेलौतीको रुख पनि उठाउन बाँकी छ, साथीहरूले आएर एक दिन उठाउँछु म। र सबैभन्दा अगाडि चाहिँ यहाँ एकदमै राम्रो घन्टी फुल, गिलास फुल, सनाई फुल, हाम्रो घरतिर चाहिँ भङ्करे फुल भन्दो रहेछ यसलाई। र बाँकी नाम चाहिँ मैले युट्युबबाटै भिडियो राखेर चाल पाएको। यहाँ फल्या छ, यहाँ फल्या छ, आरु पाकेर रातो भएको छ दर्शकवृन्द। दिदीले यता कोदोको रोटी खाजा बनाउने तर्खर गर्दैछ। ल दिदी नमस्ते भन्नु भिडियोमा।
नमस्ते, म त खाजा बनाउनु लाग्यो।
ल, ठिक छ। माइली दिदी हिजो आउनु भएको छ, आमा हिजो दमौली जानुभएको छ, त्यतै बस्नु भएको छ।
कोदोको रोटी खानु मन लाग्यो।
सायद आज आउनुहुन्छ होला आमा, त्यही भएर मैले चाहिँ दिदीलाई बोलाएको। दिदी एनी टाइम फुर्सद छ घरमा। दिदीले कसरी बनाउनु दिदी यो खाजा? अब कोदोको रोटी, कोदो पनि दिदीले लिएर आउनु भएको रहेछ।
अब यसलाई ताई तताउने, घिउ राख्ने, त्यसपछि फ्राई तेलमा ताईमा अलिअलि घिउ लगाउने क्या, अब फर्किन्न नि त, टाँसिन्छ।
ए फ्राई प्यानमा? ए ल ठिक छ।
अनि हल्का चिल्लो धेरै नखाने, हल्का चिनी त हाल्यो,
यहाँ चाहिँ ए ल, चिनी पनि मिसाइ दिदी अलिअलि है। दाल हो दिदी यो?
दाल पकाएको
दाल, यो तातो पानीको, यो चियाको।
मिठो हुन्छ।
दर्शकवृन्दहरू, हाम्रो घरको अगाडिपट्टि तल पनि फुल फुलेको छ, पिङ्की पिङ्की भएर हेर्नु भित्तैभरि। माथिपट्टि पनि असारेको रुख यहीँबाट देखाउँछु ल। यी असारे फुल असारमा पिङ्की हुन्छ, सोलिड देखिन्छ, फुल्न थालिसक्यो। आरुलाई यति दामी पैसा लागेको छ कि स्याउ भन्दा नि राम्रो देखाएको छ। कति राम्रो फुल छ। लोकल गोलबाट हेर्नु त आमामा कति राम्रो फस्टाएको। यस्तै अनि विकासे गोलबाट फस्टाएर हुने हेर्नु दर्शकवृन्द। हामीले अब असारसम्म नि यो मैले रोपेको गोलबाट खान्छौँ। ए आरु पाक्यो, आरु हेर्नु त ल पक्कै आरु दर्शकवृन्द।
आरुभन्दा सबैभन्दा मुनि चाहिँ गोलभेडा, मेरो गोलभेडा। आज राति बेसरी पानी परेको थियो दर्शकवृन्द। आहा, ट्याप टिपेर खाने बेला भयो नि त यार। हेर्नु त, सोलिड छैन त। दिदीले घिउ सोध्दै हुनुहुन्छ कता छ भनेर। यता दिदी, यता फ्रिजकै छेउतिर। दिदीले घिउ हाल्नुभयो। घिउ बसायो।
बसेको छैन।
यो छोप्ने पनि हो।
अलिअलि छोप्ने। यो त पाक्यो होला क्या।
अब हो र?
यस्तो भएको त नि पाक्दैन यो।
कति बेर भयो र?
बिहानै बसालेर राखेको म के के गरी भ्याएँ त्यो बसालेपछि पानी लिन गयो, घाउँ सफा गऱ्यो, चिया पकायो आमालाई।
ए ए खै यहाँ त कस्तो भयो? फर्काउने बेला भयो दिदी?
हुन लाग्छ अलिक भएर
ए अलि भएको छैन। त्यही म अलिकति कोइला निस्किया रहेछ, कोइलामा भात पकाउँछ।
कोइला निकाल।
फर्काउनु लाग्यो हो? ए ल हो,
अलिक भएको छैन, यो सेतै छ त किन हो?
ल फर्काउनु भयो। ल म चाहिँ यहाँ कोइलो बढी भएर रहेछ, कोइलो निकाल्दै।
ल त्यो त उचालेर राखे हुन्छ होला, उतापट्टि राखे हुन्छ होला। यो हिजोको भात छ, आज त ठुलोमा पकाउनु पऱ्यो। अन्त यसमा सिटी नै गएन, पखालिराखेको छ त्यता।
अँ अँ सिटी गयो। ए निकाल्यो?
फेरि अर्को हाल्नु पऱ्यो।
त्यो सेतो पाकेको दिदी, सेतो सेतो देखाएको त।
पाकेको हो त, बिचको त त्यस्तै त हुन्छ,
अलि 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 बढी पकाऊ है।
बिचको त्यस्तै हुन्छ क्या।
ए
डढ्नु लगाएको हो यी कालो कालो तासिएको,
ए अँ
त्यस्तो चल्दैन नि त यो त। थोरै घिउ हालेको हो नि त।
अँ
चिल्लो बिहान बिहान धेरै खानुहुन्न, धेरै खाने होइन, थोरै तासिनु लागेछ घिउ थोरै हालेको।
दामी भएछ।
कस्तो सेतो देखेको नि कोदोको नि, कालो नदेखेर लाइट लागेर।
यो तरकारी सागसब्जीमा चाहिँ अन्डाको बोक्रोहरू, यो चियापत्तीहरू साह्रै भिटामिन हुँदो रहेछ फलफुलको लागि। यो चाहिँ हाम्रो यो चियापत्ती, यो चाहिँ अलिकति ओसियो जस्तो लाग्यो, चियापत्तीमा ढुसी आयो जस्तो लाग्यो यो। अब यो चाहिँ अलि अलि सबमा हालिदिने। यो खुर्सानी, यता छ चिचिन्डो। अब यता अर्को ठाउँतिर हाल्छु।
गोलभेडाको बिरुवा। ल दिदीले अझै पनि रोटी बनाउँदै हुनुहुन्छ।
त्यो पालेको
कति भयो दिदी योसँग? योसँग कतिवटा भयो?
चारवटा।
ए ल, लास्टको रोटी हाल्नुभयो दिदीले। ल दर्शकबिन, मौसम बल्ल खुल्यो, यताबाट घाम आउन थाल्यो भने दिदीले रोटी ल्याउनु भयो।
आमा
यता मलाई यहाँ
रोटी
कोदोको रोटी दुईटा, कालो चिया।
यान पाँच रोटी
दर्शकबिन हेर्नु त, यो बेलौतीको रुख यता गएपछि त यहाँ आँगनमा घामले भेट्यो,
काम्दै मजिले।
त्यही भएर बेलौतीको रुख नकाटिकन राखेको। अब यसलाई उठाएर सिधा राखेर टक्क खानु।
ल
आमा, आमा घिउ मोलमे घिउ
गिलो यो छेलट गरेर गिलोले जाम्मा जाम्मै जाम्मै
सकेछ आमा? सकेछ?
मिठो जामै खानु। यसो गिलो नको यसो चाहिँ साह्रो यो साह्रो छ अलि।
अब म नि खान्छु।
जाम्मा जाम्मै
हल्का गुलियो गुलियो अनि घिउको टेस्ट। दिदीले यहाँ मैले थाहा नहुने गरेर फुल रोपिसकेको रहेछ। कुन फुल दिदी रे?
यो हो कि
ए यो हो? कुन फुल हो रे यो?
घडीसार भन्छ यो।
यहाँ एउटा, यहाँ एउटा घडी फुल रे।
ऊ उता एउटा
ए पुरै रोप्दै रहेछ। ल
घडीको टाइममा फुल्छ नि त यो।
घडीको टाइम भन्नाले?
10 बजे फुल भन्छ, घडी फुल भन्छ, 12 बजे फुल भन्छ।
ए ए ए दिउँसो फुल्छ सुत्छ?
दिउँसो मात्रै हुन्छ क्या, बेलुका बेलुका भएपछि आफै यसरी दिउँसो चाहिँ
ए र दर्शक यो चाहिँ हामीले खाएको केरालाई मैले टुक्रा पार्न लगाएको। अनि केराको बोक्रोलाई अथवा केरैलाई टुक्रा टुक्रा सानो सानो गरेर अझै मिल्छ भने घोलेर यसको रस चाहिँ फलफुलको सागसब्जीको बिरुवालाई जरामा राखिदियो भने एकदमै मल हुँदो रहेछ। आजभोलिको मेरो यस्तो थोरै थोरै किसानी सम्बन्धीको भिडियो कतिजनाले हेर्नु भएको छ, मैले यस्तो टिप्सहरू दिइराखेको छु। तपाईँले बुझ्नु भएको छ कि भएको छैन, अलिअलि जानकारी लिनु भएको छ कि भएको छैन? नत्र यसैलाई यसो पच्यात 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 पारेर यसको झोल बनाएर त्यो सिधै झोल हाल्यो भने सबभन्दा जराले चाहिँ चाँडै प्राप्त गर्छ अरे।
खुर्सानीमा हाल्छ कि गोलभेडामा हाल्छ कि
अस्ति आलुमा हालेको थिएँ, अब गोलभेडामा हालिदिनु भयो, गोलभेडातिर राखिदिनु भयो। गोलभेडामा अघि उस पनि राखेको थियो। केरा खाने बित्तिकै केराको बोक्रो चाहिँ कहिले दिदीलाई लगिदिन्थ्यो आमाले, अब त्यो पनि नपाउने भयो।
बिरुवामा।
मेरो घरको भित्ताको ताल यस्तो छ पानीले गर्दाखेरि अब यहाँ। अनि दर्शकबिन अहिले चाहिँ घरको अवस्था भित्ता चाहिँ पानीको बाछिटाले सबै बर्बाद पारेर राखेको छ। एक दिन चाहिँ यहाँ निमेक दिएर नै यो चाहिँ लिप्ने मेरो प्लानिङ छ होइन। तर अहिले नै चाहिँ किन नगरेको भनेदेखि आजभोलि चाहिँ दिनदिनै जस्तो पानीहरू छड्के पानीहरू परेको परै छ होइन। त्यसले गर्दाखेरि नि नलिपेको, किनभने आज फेरि लिप्यो फेरि भोलि त्यस्तै हुनसक्छ। अनि अर्को कारण चाहिँ आजभोलि यो अस्ति ठुलो पानी परेदेखि चाहिँ लगातार 3 दिन चाहिँ लाइन आएन, त्यसपछि पनि लाइन आउने जाने अप्स डाउन भइरहेको छ। आजभोलि पनि आउने जाने भइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ ट्याङ्की तल मेन ट्याङ्कीको पानी गाउँभन्दा माथिको ट्याङ्कीको पानीमा लानलाई चाहिँ सकेको छैन लाइन नभएको कारणले। त्यस कारणले पानी एकदमै थोरै आउँछ खानको लागि मात्रै, त्यस कारणले पानीको अभाव छ होइन। त्यस कारणले पनि यो सरसफाइ चाहिँ अलिकति थाँती राखेको, यो हेर्दाखेरि मात्रै अलिकति उप्किएको देखेको, यो फोहोर चाहिँ होइन, किटाणुवाला फोहोर चाहिँ होइन कि अलिकति त्यो उप्किएको भन्ने मात्रै हो। एक दिन म बनाइ नै हाल्छु। है यत्रो दिन भइसक्यो अल्छी रहेछ, खतमै रहेछ, घर सरसफाइ नगर्ने नलिप्ने भनेर चाहिँ नभन्नु होला। आमा के लानु भएको?
के गर्ने, के पनि गर्दैन।
झार उखाल्दै थियो, के गर्नु लाग्यो भनेर छोड्यो।
झार उखाल्ने।
गरिम भयो भने भित्र जानु आमा, घाम लाग्यो गरिम भयो भने भित्र जानु क्या। यसपालिको हावाहुरीले त्यो बेलौतीको रुख ढाल्यो, किमीको रुख ढाल्यो, किमीको रुख काटेर फाल्यो, यो आरुको रुख ढाल्यो। आरुको रुख ढलेपछि आँपलाई दिएको छाप्रो पनि आँपमाथि नै घोप्टियो। अहिले छाप्रो उतापट्टि छ। आँप फलाएर चाहिँ दर्शक यहाँ आमामा एकै ठाउँमा कत्रो झुप्पानी दिदी।
हेर्नु कसले खाने, हिजो केटाकेटी आएर खायो, अब खाने मान्छे छैन।
अँ त नि।
जो आयो जो आएर खायो नि हुने हो होइन। फलफुलहरू त बेलौती त्यस्तै, किन्नु त्यस्तै,
अब नास्पाती त्यस्तै हुन्छ।
नास्पाती कसले खाने, अब खाने मान्छे छैन।
अब यो फेरि धेरै खाने खालको फल पनि होइन।
होइन होइन, मनपर्ने त खान्छ।
दर्शकबिन अस्ति मैले पुदिनाको बिउ ल्याएर अचार खानलाई रोपेको थियो, सबै पात मरेछ यार, पलाउँछ भन्छ दिदीले। ल अहिले चाहिँ म दिदी भेनाको घरमा आएको, काली भन्जाको, कमल भन्जा, मोटे भन्जाको घरमा आएको। यहाँ दिदीले चाहिँ चट्ट रक्सी पार्दो रहेछ, भेनाजीले चाहिँ घर वरिपरि चिटच्याट्ट पार्दैछ, सरसफाइ गर्दैछ। यहाँ त केरेको थामे थुन्काइदियो त भेनाले यार, यहाँबाट त फल्थ्यो नि केरा होइन। चार पानी भएर चाहिँ त्यहाँ चारवटा लेखेको। अहिले चाहिँ उताबाट काली दिदी आएर कोदोको रोटी खाँदै हुनुहुन्छ, दिदी बहिनी गफ गर्दै। आमा कुर्सीमा आएर बस्नुभयो। ल साथीहरू सबैजना मेरो घरमा आइसक्यो दर्शक पनि। यो रुख उगाउनलाई, यो बेलौतीको रुख उठाउनलाई। जहीँ अलि धेरै टिपेर ल्याउनु नि, साथीहरूले पनि खान्छ नि। अरू पाएका चाहिँ
अरू पाकेको छ। मसी पर्दा मसी।
यसलाई हो? ल यसलाई।
ल ल भल गर भाइ।
ए
ल यहाँ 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 काँदा काँदा।
हो र? हेर्नु त यो त लगेको।
टिन त घागेर जम्मै उडाइदिएको।
पख्नु म आउने बाँकी छ।
ल कहाँबाट हो र?
त्यति छ यताबाट।
टेका हाल्नु पऱ्यो क्या टेका?
मैले त गर्नै पाएन।
मैले धकाउनै पऱ्यो।
यो टिनमा ठोकिन्छ क्या हो?
अलि यतापट्टि ढकाल्नु, यतापट्टि यतापट्टि।
यति भए त हुन्छ।
ल ढकाल्नु है।
यो सोझो होइन के?
माले माले फेरि सकिएन क्या।
होइन, यति योभन्दा उठाउनु पर्दैन, यति भए हुन्छ।
यो टेकालाई त सिधा गरौँ नि बरु।
भयो भयो भयो। सिधा पहिलाभन्दा बाबाल सिधा भयो त झन् यार।
बबाल भयो, बबाल सिंह।
पहिलाभन्दा बढी सिधा भएछ
आउँदैन भयो, आउँदैन यति भयो। यसलाई चाहिँ बलियो राख्नु पऱ्यो।
यो त हुन्छ, बलियो हुन्छ है। अब यहाँ ल झन् बबाल बढी नै सिधा भयो यार।
जाने।
यो पहिला यति थिएन नि, यसले यता अलिअलि छुन खोज्थ्यो, अहिले त झन् पुरै फिट्टा भएछ।
यत्रो टेकामै म यत्रो जाने गरेर।
ल अब भेनाजी अब बल घटायो, अब डाइट खानु आरु खाएर।
ए ल ल।
यहाँ छ कि लट्ठी? ओ ज्वाइँ यहाँ छ कि लट्ठी?
ए मलाई कान्छा मामी जाले जाउने मामा
अँ अँ
ए हजुर दिइहाले।
गाडी चाहिँ बाबु।
ए
ल दर्शक
अलिकति
मिठो ज्वाइँ
एकदमै
खानु न, धो क्या दामी रातो यार। आमा खानुहुन्छ र बेलो आरु खानुहुन्छ र?
खान्न।
पहिलाचोटि हेर न घरि थाहा भने
मैले भनेको दसैँमा सँगै भने होइन, म त पहिले जाने। यहाँ दिदीले आमाको नङ काट्दैछ त, यहाँ मुनि त फेरि कस्तो खालको छेपर आएछ त, छेपर
तर भिडियो हेर्नु
सर्प जस्तै छेपर आएछ।
सर यसलाई त ऊ के रिठा भन्छ क्या छापरा।
आमा के गर्दै हो?
नकाटेको
ए हो, कसले हो काटेको?
छोरीले।
कुन चाहिँ छोरी हो?
मैले चाहिँ नहालिकन ऊ हाल्ने
दुईजना दिदीहरू मिलेर आमालाई नुहाइदिनु लाग्नु भएको छ। आमा, आमा नुहाउने हो?
खोइ
सानो कुरा गर्ने
राख्ने हो, मिसन राख्ने हो। ठ्याप्पै चिल्ली मुनि है माथि धारा काली
आमा सक्यो नुहाएर?
ओइ नुहायो आज त मजाले नुहायो।
नुहायो है? मजाले नुहाउँदा गनाएन?
कुनै
यो बेलौतीको यो वेटले यसलाई चिरा पार्छ कि पार्दैन भन्नु त साथीहरू, पार्ला जस्तो त लागेन, तैपनि पार्ने नि केही बेर है।
अलिअलि चिडिएको झन्
ल दिदीले बाँध्न लाग्यो, यो फलामको डोरीले बाँधेपछि त के हो? म समाइदिन्छु। ल ल फेरि घुमा। ल ल आमाले जुस खाँदै, मैले दिदी जानलाई निस्किँदै, दिदीलाई कुलुङ गाउँसम्म पुर्याउनु जान निस्केको। बाइक रेडी छ, ऊ त्यो देखेको डाँडामा पुर्याउनु जाने। आमा दमौलीबाट आइसक्नुभयो, म त भन्न बिर्सेको।
ल ल ल ल
के अरे आमा?
म अट्टिन्छु के एक धेरै दिन आएन भने।
छिटो आउनुपर्छ है, कमाउनु भयो भने।
ए अँ त नि।
अरे बढी मार्कुमी है नाकु मार्को
ल।
ल है।
ल खै
ल भाग्यमानी, ल राम्रोसँग जा है।
ल है, ल ल ल ल दर्शक, यहाँबाट तेर्सो बाटो छ भनेर यहीँबाट जान्छु भन्नुभएको छ दिदीले।
यहाँबाट त तेर्सो छ क्या, म यहीँबाट जान्छु क्या।
दिदीले चाहिँ यो बर्खाले बाटो नराम्रो बनाएको छ, नजा हो भनेर उकालो कटायो। अब यहाँबाट कति मिनट लाग्छ दिदी हिँड्यो भने यहाँबाट?
10 मिनट जति।
यो चाहिँ रोड खोल्नुभन्दा अगाडिको पुरानो बाटो, अहिले यहाँबाट पनि रोड खोलेको छ, तर नहिँडेको बाटो यहाँबाट चाहिँ नि।
त्यही त नि, म जान्छु क्या।
बाइक चाहिँ अलिक हिँडेको छैन नि।
हिँड्दैन ऊ त्यहाँ बेसरी पानीले खोतरे।
ए यताबाट जाने हो मेन दिदीको घरमा जाने बाटो चाहिँ।
म यहाँबाट जान्छु क्या, गाह्रै छैन त, अनि सजिलो छ।
ल ल ल ल ल ल ल ल जाऊ है।
ल ल जा है।
ल ल दिदी ल।